महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित विशेष महाधिवेशन पक्षधर नेताहरूको बैठकले आगामी पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। नियमित महाधिवेशन तोकिएको कार्यतालिका अनुसार अघि नबढेकाले विशेष महाधिवेशन बाध्यकारी भएको निष्कर्षसहित यो समूह अगाडि बढेको हो। विशेष महाधिवेशनको माग गर्दै पार्टीको कुल सदस्य संख्याको 54%ले असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। पार्टी विधानको धारा 17 को उपधारा 2 अनुसार विशेष महाधिवेशन आयोजना गर्न सकिने व्यवस्था रहेको भन्दै भृकुटी मण्डपमा हल बुकिङ समेत गरिसकिएको पक्षधरहरूको दावी रहेको छ। यसअघि नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकले पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो, तर क्रियाशील सदस्यता नवीकरण तथा वितरण सम्पन्न नहुँदा उक्त कार्यतालिका प्रभावित भएको छ। हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरु बराल। गुरु बरालजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हस्, स्वागत, धन्यवाद।
अब जसरी महामन्त्री द्वय विशेष महाधिवेशनको तयारीमा अगाडि बढिसकेको अवस्था छ, उहाँहरूले मिति नै तोकिसक्नुभयो, स्थान नै तय भइसकेको अवस्था छ, अब तपाईँहरू यसलाई कसरी रोक्नुहुन्छ?
होइन, विशेष महाधिवेशन रोक्ने र नरोक्ने भन्ने सवाल होइन कि जतिखेर विशेष महाधिवेशनको आह्वान गरियो त्यतिखेर नेपाली काङ्ग्रेसको सभापतिको अवस्था ज्ञात थिएन। मुलुकको अवस्था लोकतन्त्र कोमामा परेको थियो, मुलुक आक्रान्त थियो र मुलुक खरानीको डल्लाभित्र उभिरहेको थियो। यस्तो अवस्थामा साथीहरूले विशेष महाधिवेशन माग गर्नुभयो। त्यसपछि हामीहरूलाई लाग्यो देशभरिका साथीहरूको अर्ली अधिवेशनका लागि माग हो भनेर नेपाली काङ्ग्रेसले सर्वसम्मत रूपमा महाधिवेशनको तिथिमिति ल्यायो। त्यो महाधिवेशनको तिथिमिति महामन्त्री र कार्यवाहक सभापतिको सहमतिमा आयो। त्यसपछि हामीले त्यसलाई सर्वसम्मत रूपमा पास गर्यौँ। अब महाधिवेशन कसले गरेन? महाधिवेशन नगर्ने पक्ष भनेको पार्टीका पदाधिकारीहरू हो। पार्टीका पदाधिकारीहरू अधिवेशन, जिम्मेवार पदाधिकारीहरू अधिवेशन गर्न चाहँदैनन्। तर मेरो तपाईँको मिडिया मार्फत के आह्वान हो भने सबै मिलेर 15औं महाधिवेशन शीघ्र से शीघ्र गरौँ। विशेष महाधिवेशनका आफ्नै प्रक्रिया छन्। अझै नियमित महाधिवेशन त लामो हुँदैछ। सदस्य सिग्नेचर गर्ने साथीहरूको हस्ताक्षर भेरिफाई गर्न जरुरी छ। केन्द्रीय समितिले निर्देशिका र नियमावली निर्धारण गरेको छैन, बनाउन सकेको छैन, बनाएको छैन। केन्द्रीय कार्य समितिमा विशेष महाधिवेशनको प्रस्ताव मात्रै दर्ता भएको छ, केन्द्रीय कार्य समितिमा टेबल भएको छैन। त्यसो भएर के हो भने अहिले नेपाली काङ्ग्रेसलाई एकताको खाँचो छ, संयमताको खाँचो छ। मुलुकमा जुन दिन नेपाली काङ्ग्रेस डिरेल हुन्छ, कमजोर हुन्छ, देशको लोकतन्त्र र राष्ट्रियता कमजोर हुने गरेको छ। यो बेलामा विशेष महाधिवेशनको हल्ला गर्नुभन्दा पार्टीलाई एकताबद्ध भएर डिरेल भएको जुन संसदीय अभ्यास छ, डिरेल भएको लोकतन्त्र र घायल भएको संविधान छ, यसलाई एकताका साथ हामीले ट्र्याकमा ल्याउन जरुरी छ। नेपाली काङ्ग्रेसको काँधमा यो जिम्मेवारी छ। तपाईँको लोकप्रिय कान्तिपुर टेलिभिजन मार्फत म सम्पूर्ण लोकतन्त्र प्रेमी र काङ्ग्रेस जनहरूमा के आह्वान गर्न चाहन्छु भने एकताका साथ 15औं महाधिवेशन गरौँ, डिरेल भएको डेमोक्रेटिक प्रोसेसलाई लिगमा ल्याउँ। अहिले झगडा गर्ने बेला होइन, विवाद गर्ने बेला होइन। एकताका साथ पार्टी बलियो बनाऊ। बलियो काङ्ग्रेसले मात्रै समृद्ध नेपाल र एकीकृत नेपाल र तपाईँको सशक्त लोकतन्त्र दिन सक्छ भन्ने मेरो यो निवेदन गर्न चाहन्छु।